स्पेस अपडेटका साथमा।
डिसहोम फाइबर नेटको कनेक्सन मेरो टिममेटहरूसँगको साझेदारी जस्तै एकदम भरपर्दो छ।
Dish Home Fiber Net.
राजनीतिक अस्थिरताका कारण नेपालको अर्थतन्त्रमा समस्या उत्पन्न भएको सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङको जिकिर। राजनीतिक अस्थिरताका कारण अर्थतन्त्रमा अड्चन आएको उल्लेख गर्दै दुई प्रमुख दलका सरकारले समस्या समाधान खोज्न सुरु गरेको दावी। काठमाडौँ महानगरपालिकाले महानगरवासीलाई घर आँगनमै सरकार रहेको आभास गराएको उपराष्ट्रपति राम सहाय प्रसाद यादवको दावी। 30औं महानगर दिवसका अवसरमा आयोजित कार्यक्रममा स्थानीय निकायको सक्रियताबाट जनताले आफ्नै घर आँगनमा सहज सेवा पाएको उल्लेख। नेपाल केन्द्रीय राजधानी तथा राष्ट्रिय एवं अन्तर्राष्ट्रिय केन्द्रबिन्दु भएको भन्दै विश्व सम्पदा क्षेत्रमा समेटिएका सांस्कृतिक वैभव, मौलिक पहिचान संरक्षणमा जोड दिन आग्रह। संसद दिवसको अवसर पारेर नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले गरे 6145 मिटर उचाइको लोबुचे हिमाल आरोहण। जलवायु परिवर्तनले नेपालको हिमाली क्षेत्रमा पारेको प्रभाव, हिमालहरूमा पुर्याएको असरबारे अध्ययन गरी संसद, सरकार र विश्वको ध्यानाकर्षण गराउनु आरोहणको उद्देश्य रहेको उल्लेख। अनलाइन मिडियामा देखा परेको अराजकतालाई नियमन गर्न सरकार सोसल मिडिया प्रयोग, सञ्चालन र नियमन गर्ने विधेयक ल्याउने तयारीमा रहेको संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङको भनाई। प्रिन्ट मिडिया र ब्रोडकास्टिङ मिडियाले राज्यलाई गर्नुपर्ने आलोचना, दिनुपर्ने सुझाव, जनताको सूचनाको प्रत्याभूति गरे तापनि अनलाइन मिडियाले अराजकता मचाउने काम गरेको आरोप। पूर्वाधार विकास निर्माण सम्बन्धी काम प्राथमिकताका आधारमा अघि बढ्ने उपप्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहको दावी। योजना बिना काम थाल्नुभन्दा विधि र आवश्यक प्रक्रिया अनुसार आवश्यकता र प्राथमिकताका आधारमा निष्कर्षमा पुर्याउने गरी निर्माण अघि बढाउने उल्लेख। पूर्वाधार निर्माणका लागि योजनासहित संरचना बनाउन समय लाग्ने भएकाले बनेका विशेष संरचनाहरू सञ्चालन प्रक्रियामा अघि बढाइएको भनाई। स्थानीय तहको उपनिर्वाचनले देशलाई दुई दलीय व्यवस्थामा लैजाने नेपाली कंग्रेस र एमालेको योजनालाई असफल पारेको नेकपा माओवादी केन्द्रको निष्कर्ष। केपी शर्मा ओली नेतृत्वको सरकारप्रति जनतामा तीव्र निराशा रहेको पनि निष्कर्ष। ओली सरकार देशलाई अधोगतितिर धकेल्नतिर लागि परेको भन्दै आपत्ति। मधेस प्रदेश अन्तर्गत पालिकाका कर्मचारीहरूले थाले पदस्थापनाको माग गर्दै आन्दोलन। प्रदेश अन्तर्गत पालिका तहका प्राविधिक, लेखा, राजस्व प्रशासन लगायत विभिन्न समूहका 160 जना कर्मचारी पदस्थापनाको माग गर्दै मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय जनकपुर धाममा धरनामा। पटक पटक लिखित तथा मौखिक रूपमा जानकारी गराए पनि कुनै सुनवाई नभएपछि बाध्य भएर आन्दोलन गर्नु परेको कर्मचारीहरूको गुनासो। निजी क्षेत्रको सुझावसहित विद्युत विधेयक संशोधन हुने ऊर्जा मन्त्री दीपक खड्काको भनाई। निजी क्षेत्रको साथ नभई 28,500 मेगावाटको लक्ष्य पूरा गर्न नसकिने भन्दै निजी क्षेत्रका सुझाव समेटेर विद्युत विधेयक संशोधन हुने दावी। ऊर्जा क्षेत्रको विकास भए मात्र मुलुकको विकास सम्भव हुने भन्दै छिट्टै पाइपलाइनमा रहेका ऊर्जा आयोजनाहरूको विद्युत खरिद बिक्री सम्झौता PPA खुला हुने पनि प्रश्नोक्ति। नेकपा माओवादी केन्द्रको केन्द्रीय समिति बैठक पुस 21 गतेलाई सारियो। खबरदारी सभा र पालिका सम्मेलन एकसाथ गर्ने भनिएकोमा मंसिर मसान्तसम्म हुन नसकेकाले त्यसको तयारीका लागि बैठक सारिएको प्रवक्ता अग्नि सापकोटाद्वारा जानकारी। केन्द्रीय कमिटी बैठकको तयारीका लागि माओवादी केन्द्रले पुस 18, 19 र 20 गते स्थायी कमिटिको बैठक बोलायो। पूर्व पश्चिम राजमार्ग स्थित बुटवलको तिनाउ पुल नजिकै बलेरो जीप दुर्घटना हुँदा 3 जनाको मृत्यु। गैराती बुटवल उपचारका लागि बिरामी बोकेर आउँदै गरेको लु 2 6 2480 नम्बरको बलेरो जीप दुर्घटना हुँदा जीपमा सवार 3 जनाको मृत्यु भएको प्रहरीको भनाई। मृत्यु हुनेमा बुटवल उपमहानगरपालिका 12 नयाँ गाउँ बस्ने 71 वर्षीय तिलकराम खनाल, उनकी श्रीमती 67 वर्षीय गौरी र जीप चालक 32 वर्षीय हरि नेउपाने। काठमाडौँ महानगरपालिकाको 30औं महानगर दिवस शनिबार सांस्कृतिक तथा सांगीतिक कार्यक्रम आयोजना गरेर टुडीखेलमा विशेष कार्यक्रमको आयोजना। महानगर दिवसको कार्यक्रममा प्रवेश र पार्किङ निशुल्क।
नेपाल अङ्ग प्रत्यारोपण समाजको आयोजनामा शनिबारदेखि काठमाडौँमा अङ्ग प्रत्यारोपण सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन हुँदै। समाजका अध्यक्ष डाक्टर पुकार चन्द्र श्रेष्ठका अनुसार सम्मेलनमा भारत, जापान, नेदरल्यान्ड्स, बेलायतका 19 जना विशेषज्ञ चिकित्सक सहभागी हुने। सम्मेलनमा अङ्ग प्रत्यारोपण सम्बन्धी 26वटा कार्यपत्र प्रस्तुत गरिने। मस्तिष्क मृत्युपछि कलेजो र मृगौला दान गर्न सकिने भएकाले सर्वसाधारणलाई अङ्गदानका निम्ति प्रेरित गर्नु सम्मेलनको मुख्य उद्देश्य। नेपालको वर्तमान आर्थिक अवस्था खुम्चिएकाले आम नागरिकमा मनोबल नबढेको नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालको भनाई। केही समय अघि सबैले नेपाल श्रीलङ्का जस्तो हुने कुरा भने पनि आफूले त्यो बेला नेपाल श्रीलङ्का जस्तो हुँदैन भनेर दावी गरेको र अहिले थोरै भए पनि अर्थतन्त्र चलायमान भएको दावी। उद्योग क्षेत्रहरू धराशायी भई व्यवसायीहरूले समयमा ब्याज तिर्न नसकेको र त्यसको परिणाम स्वरूप कालो सूचीमा परेको उल्लेख। आगामी मन्त्री परिषदको बैठकबाट ऊर्जा विकास मार्गचित्र पास गर्ने ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काको भनाई। ऊर्जा विकास मार्गचित्र आगामी मन्त्री परिषदको बैठकबाट पास हुने भएसँगै ऊर्जा उत्पादक व्यवसायीहरू उत्साहित। संसदका दुई ठूला राजनीतिक दल मिलेर सरकार बनाए पनि आर्थिक सुधार हुन नसकेको नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश कुमार अग्रवालको गुनासो। संसदका दुई ठूला राजनीतिक दल मिलेर सरकार बनाएपछि निजी क्षेत्रले आर्थिक सुधार पाउने अपेक्षा राखे पनि आर्थिक सुधार हुन नसकेको अग्रवालको ठहर। साथै देशलाई आर्थिक दृष्टिकोणले नयाँ दिशा दिन निजी क्षेत्र तयार रहेको उल्लेख। सरकार र राष्ट्र बैंकले समन्वय गरेर निर्माण कम्पनीलाई भुक्तानीको व्यवस्था गर्न नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहको आग्रह। मंगिरपछि 90% भन्दा बढी निर्माण व्यवसायीहरू धराशयी हुने खुलासा। म्याद थप गरेर मात्रै निर्माण व्यवसायीहरूका समस्या समाधान नहुने भन्दै मुलुकको अर्थतन्त्र सहज र चलायमान बनाउनका लागि सरकारले पहल गर्नुपर्ने जिकिर। शनिबार काठमाडौँको तापक्रम यस वर्षकै न्यून बिन्दुमा मापन। बिहान 8:45 काठमाडौँको तापक्रम 2 डिग्री सेल्सियसमा झरेको जल तथा मौसम विज्ञान विभागको भनाई। पछिल्लो समय काठमाडौँ सहित देशभर तापक्रम घट्ने क्रम जारी। जुम्लाको न्यूनतम तापक्रम -7.2 डिग्री सेल्सियस पुगेको तथ्याङ्क। जनकपुर बोल्ट्सलाई पराजित गर्दै चितवन राइनोज नेपाल प्रिमियर लिगको प्लेअफ नजिक। शनिबार किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा भएको दोस्रो खेलमा चितवनले जनकपुर विरुद्ध 32 रनको जित हासिल गर्यो। यो सँगै विराटनगर किङ्स तथा पोखरा एभेन्जर्स प्रतियोगिताबाट बाहिरिए। इजरायल हमाससँग युद्धविराम गर्न तयार रहेको अमेरिकाको दावी। हमास पनि आफ्नो अडानबाट पछि हट्दै युद्धविरामप्रति सकारात्मक। 60 दिनका लागि युद्धविराम गर्न प्रस्ताव गरिएको जानकारी। यस अवधिमा हमासले प्यालेस्टिनी बन्दीको रिहाईको बदलामा 30 भन्दा बढी इजरायली बन्धकहरूलाई रिहा गर्ने उल्लेख। अत्यधिक चिकित्सा खर्चले अफ्रिकाका 15 करोड भन्दा बढी मानिसलाई उत्पादनशील जीवनबाट वञ्चित गरेको विश्व स्वास्थ्य संगठन WHO को दावी। सन् 2000 देखि 2019 बीचको अवधिमा घरायसी बजेटको 10% भन्दा बढी औषधि र अन्य स्वास्थ्य सेवामा खर्च गर्नेको संख्या वार्षिक 25 लाखले बढेको WHO को तथ्याङ्क।